यो अर्काको बुढीसँग मोज मस्ती गर्ने सिकाउने पनि हिन्दू धर्म नै देखिन्छ है, जस्तै श्रीकृष्ण। हुन त I don't know anything else about, यसको विषयमा मलाई केही पनि थाहा छैन, मैले सुनेको मानिसहरू यस्तै भन्छन्।
कसले भने?
के हो यसको विषयमा यसो केही सुनौँ न।
होइन, त्यस्तो होइन। यो समाजबाट मानिसहरूबाट सुन्ने होइन कि यस्ता कुराहरू। हामीहरू के गर्छौँ भन्दाखेरि हामी एकदम गहिरो एकदम संवेदनशील कुराहरू सुन्न चाहन्छौँ, तर त्यो चाहिँ कोबाट भन्दा असंवेदनशील व्यक्तिहरूबाट सुन्न चाहन्छौँ कि। अब समाजबाट, मान्छेबाट, राजनीति गर्ने व्यक्तिबाट, यस्ता यस्ता व्यक्तिबाट चाहिँ कहिले यस्तो शास्त्रको गहन तत्त्व बुझ्न सकिन्छ? त्यस्तो हुँदै होइन नि। हामीले सधैँभरि यस्तो संवेदनशील विषय, अध्यात्म विषयको यस्तो गहिरो गहिरो तत्त्व गुरु, साधु र शास्त्रबाट बुझ्नुपर्छ। गुरु, साधु र शास्त्रबाट होइन। अब यस्तो हुन्छ, त्यो अब गुरु कस्तो किसिमको गुरु? शास्त्रमा सद्गुरुको शरणमा गएर सिक्नु भनेर भन्नुभएको छ। गीतामा स्वयं भगवान के बताउनुहुन्छ भन्दा तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षान्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। तत्त्वदर्शी गुरुको शरणमा जाऊ र तत्त्व जान्नुभएका तत्त्वदर्शी गुरुले तिमीलाई सबै ज्ञान दिनुहुनेछ। ल, तपाईँको शास्त्रमा स्वयं भगवान भन्नुहुन्छ तत्त्वदर्शी गुरुको शरणमा गएर मात्रै गुरुको फेरि विनम्रतापूर्वक सेवा गरेर यस्तो यस्तो तत्त्वको ज्ञान जान्नु भनेर भनेको छ। सेवा नगरिकन भनिएको छैन। त अहिले मानिसहरू तत्त्व बुझ्न चाहन्छन् तर अतत्त्वदर्शीकोमा जान्छन्। गाडी चलाउनेलाई पनि गुरुजी भन्छन् त। गाडी चलाउनेसँग गएर चाहिँ अब यस्तो तत्त्व गहिरो तत्त्व बुझ्न सकिन्छ? त्यो विशेष तत्त्वमा निपुण व्यक्तिसँगै गएर सिक्नुपर्छ। जस्तै संसारमा पनि यदि हामी केमिस्ट्रीमा पिएचडी गर्न चाहन्छौँ भने हामी त्यो केमिस्ट्रीमा पिएचडी गरेकै गुरुसँग गएर, शिक्षकसँग गएर पढ्नु पर्यो, सिक्नु पर्यो कि। त्यो होइन कि हामीले किसानसँग गएर सिक्ने होइन। त्यस कारणले गर्दाखेरि शास्त्र जान्नुभएको, यो तत्त्वलाई जान्नुभएका भक्त गुरुसँग, राधा कृष्णको तत्त्वलाई राम्रोसँग जान्नुभएका भक्त वैष्णव गुरुसँग गएर हामीहरूले राधा कृष्णको बारेमा जिज्ञासा गर्नुपर्छ, सोध्नुपर्छ विनम्रतापूर्वक, च्यालेन्जिङ मुडमा होइन। अनि मात्र हामीले राधा कृष्णको तत्त्व बुझ्न सक्छौँ। कसरी श्रीकृष्णले अर्काकी पत्नीसँग चाहिँ सम्बन्ध राख्नुभयो, कहाँबाट हुन्छ यो कुरा? शास्त्रमा स्पष्ट बताइएको छ। राधा कृष्णको प्रेम भनेको त यो संसारको सबभन्दा शुद्ध, सबभन्दा पवित्र प्रेम हो। कहिले साहित्यकारहरूले त्यसरी लेखिदिन सक्लान्, तर साहित्यकारहरू पनि भौतिक साहित्यले लेख्ने हुन्। शास्त्र साहित्यकारहरूको विचारभन्दा पनि धेरै माथि हुनुहुन्छ। शास्त्रमा के लेखिएको छ? शास्त्र सधैँभरि प्रमाण हुन्छ यस्तो विषयमा। राधा र कृष्ण भनेको अनादिकालदेखि नै एक अर्काका प्रेमी प्रेमिका हुनुहुन्छ, अनादिकालदेखि। साम रहस्य उपनिषदमा के भनिएको छ भन्दाखेरि अनादिरण्यम पुरुषम एकम एव अस्ति तदेव रूपम द्विधा विधाय समाराधन तत्परो भूत तस्मात् ताम राधाम रसिकानन्दम वेदविदो वदन्ति। ल, हामीले वेदको निर्णयलाई मान्ने हो कि व्यक्तिको विचारमा चल्ने होइन। वेदमा के भन्ने हो भन्दाखेरि उही अनादि आदि पुरुष जो श्रीकृष्ण हुनुहुन्छ उहाँ अनादिकालदेखि नै दुई रूप बनेर लीला गरिरहनु भएको छ। त्यो दुई रूपमध्ये अर्को रूप राधा हुनुहुन्छ। त्यसकारण वेदज्ञ पुरुषहरू श्री राधिकालाई रसिकानन्द रूप भन्नुहुन्छ। यो वेदमा भनिएको तस्मात् ताम राधाम रसिकानन्दम वेदविदो वदन्ति। समस्त वेद शास्त्र जान्नुहुनेहरूले राधा रानीलाई पनि श्रीकृष्ण नै मान्नुहुन्छ र श्रीकृष्णको आनन्द रसको मूल रूप मान्नुहुन्छ। अर्थात् मूल रूपमा एक मात्र श्रीकृष्ण हुनुहुन्छ। यो सम्पूर्ण ब्रह्माण्ड सम्पूर्ण सृष्टिभन्दा पर श्रीकृष्ण। र श्रीकृष्ण अनादिकालदेखि अब कहिलेबाट कहिलेबाट दुई रूपमा रहनु भएको छ अरे। अर्को रूप भनेको चाहिँ राधा। स्पष्ट छ त शास्त्रमा, श्रीकृष्ण नै राधा बनेर अनादिकालदेखि लीला गरेर बसिरहनु भएको छ। श्रीकृष्णले कसैकी श्रीमती संसारकी स्त्रीहरूसँग सम्बन्ध राख्नुहुन्न, अझ त्यसमा पनि यो मलमूत्र यो जड शरीरसँग सम्बन्ध राख्नुहुन्न उहाँले, किनभने उहाँ त चिन्मय हुनुहुन्छ, उहाँको शरीरमा कुनै पनि जडत्व हुँदैन। उहाँको शरीर हाम्रो जस्तो मलमूत्र यो रगत पिसाबले बनेको थोडी न हो। सच्चिदानन्द विग्रह हुनुहुन्छ श्रीकृष्ण, अनादिरादिर गोविन्द सर्वकारण कारणम। त श्रीकृष्ण नै अर्को सच्चिदानन्द रूप अर्थात् राधारानी, राधारानी बनेर एउटै कृष्ण दुईटा बनेर लीला गर्नुभएको हामीले यसरी बुझौँ। अब अनादिकालदेखि राधा श्रीकृष्णकै हुनुहुन्छ भने अब कसरी राधा अरू कसैकै हुन सक्नुभयो होइन? वेदको प्रमाण त अनादिकालदेखि राधा त श्रीकृष्णकै हुनुहुँदो रहेछ है, अर्थात् राधा श्रीकृष्ण नै हुनुहुँदो रहेछ। श्रीकृष्णबाटै दुईटा हुनु भएर आउनुभएको रहेछ, एउटा श्रीकृष्ण अर्को राधा भएर लीला गर्नुभएको रहेछ भने अब राधा कसरी कसैकी श्रीमती हुनुभयो त होइन? यो एक ठाउँमा मात्र, अर्को ठाउँमा पनि राधिका तापनि उपनिषदमा पनि के भनिएको छ भन्दा ययम राधा यश्च कृष्णो रसाब्धिर्देहश्चकः क्रीडानार्थ द्विधभूत। जो राधा हुनुहुन्छ उहाँ नै श्रीकृष्ण हुनुहुन्छ र जो श्रीकृष्ण हुनुहुन्छ उहाँ नै राधा हुनुहुन्छ। केवल रस आस्वादन गर्नको लागि भनेर मात्रै उहाँहरू दुईटा बन्नुभएको, नत्र उहाँहरू एउटै हुनुहुन्छ भनेर फेरि अर्को ठाउँमा भनिएको छ। समस्त सम्पूर्ण शास्त्र पुराणमा राधा र कृष्ण एउटै हुनुहुन्छ है, दुईटा हुनुहुन्न भनेर व्याख्या गरिएको छ। अनि राधा कसरी अब अन्य कसैको श्रीमती हुन सक्नुभयो त? ब्रह्माण्ड पुराणमा पनि भनिएको छ राधा कृष्णकी आत्मा हुनुहुन्छ, कृष्ण राधाकी आत्मा हुनुहुन्छ। राधा कृष्णात्मिका नित्यम कृष्णो राधात्मको ध्रुवम। सबैतिर।
राधारानीको पति त अभिमन्यु हुनुहुन्छ क्यार, होइन, मैले सुनेको है, यथार्थ I don't know anything else.
अब यसो हेर्दाखेरि यो टेलिसिरियलहरूमा पनि, यो कृष्ण मुभीहरूमा पनि राधारानीको विवाह चाहिँ अभिमन्युसँग, आयन घोषसँग भएको देखाइन्छ। हो, यो पनि हो। अब यो चाहिँ कस्तो भन्दाखेरि हेर्नुहोस्, भगवानको लीला अचिन्त्य छ। भगवानको लीलालाई हाम्रो सामान्य बुद्धिले बुझ्न सक्दैनौँ। हो, यो किन भयो भन्दाखेरि हेर्नुहोस्, राधा त मूल रूपमा कृष्णकै हुनुहुन्छ, अरू कसैकै होइन। राधा त कृष्ण नै हुनुहुन्छ र साथसाथै कृष्णकै हुनुहुन्छ। नित्य अनादिकालदेखि राधा त कृष्णकै प्रिय हुनुहुन्छ। पत्नी भने पनि, प्रिया भने पनि, प्राण भने पनि, आत्मा भने पनि श्री कृष्णकै हुनुहुन्छ।
अनि यो कसरी भयो त? यता राधाको कृष्णसँग पनि अनि उता राधाको अभिमन्युसँग पनि, what is this about?
तर लीला गर्नको लागि, यो संसारमा लीला गर्नको लागि भनेर राधा रानीको केही एउटा कल्पित विवाह आयन नाम गरेको, अभिमन्यु नाम गरेको एकजना व्यक्तिसँग हुन्छ। यो कल्पित विवाह, यो भनेको वास्तविक विवाह होइन। शास्त्रमा लेखिएको छ यो एक भ्रामक विवाह हो, मायावी विवाह हो। अर्थात् ती अभिमन्युको वास्तविक राधासँग विवाह नभएर राधाको छायाको छायासँग विवाह भएको। छाया, अब राधारानी त उहाँ पनि परब्रह्म स्वरूपिणी हुनुहुन्छ, उहाँ पनि श्रीकृष्ण स्वरूपिणी हुनुहुन्छ। राधाको छायाको छायासँग वृन्दावनका अभिमन्युले विवाह गरे, यथार्थमा भन्नुपर्दा मूल राधासँग होइन। यही घटना चैतन्य महाप्रभुले वेङ्कट भट्टलाई पनि सुनाउनु भएको थियो। तर कुन रूपमा भन्दाखेरि वेङ्कट भट्ट रोएर बसिरहनु भएको थियो। कुन विषयमा भन्दाखेरि कि रावण, त्यो दुष्ट रावणले माता सीतालाई स्पर्श गर्यो, अपहरण गरेर लिएर गयो भनेर रोएर बसिरहनु भएको थियो। त गौराङ्ग महाप्रभुले शास्त्र प्रमाण दिएर वेङ्कट भट्टलाई सम्झाउनु भयो, त्यो रावणले कसरी चाहिँ त्यो चिन्मय स्वरूपिणी, अर्थात् जसको शरीर मलमूत्रले बनेको छैन, उहाँ सीतालाई समात्न सक्दछ, स्पर्श पनि गर्न सक्दैन, वास्तवमा दर्शन पनि गर्न सक्दैन। किनभने ए बाबा, जसको शरीर दिव्य छ, त्यो दिव्य शरीर भएकोलाई एउटा जसको शरीर जड छ, भौतिक छ, त्यो भौतिक शरीरले कसरी छुन सक्छ? त्यसकारण तपाईँ चिन्ता नगर्नुहोस् भनेर शास्त्रको प्रमाण देखाउनु भयो चैतन्य महाप्रभुले कसलाई? वेङ्कट भट्टलाई, दक्षिण भारतमा। अनि अझै वेङ्कट भट्टले बुझ्न चाहनुभयो कसरी त यो भयो त, र सीतालाई नलगेको हो भनेदेखि फेरि सीतालाई समातेर अपहरण गरेर लिएर गएको छ त रावणले भनेर उहाँले भन्नुभयो। फेरि त्यसमा महाप्रभुले प्रमाण दिएर भन्नुभयो वास्तवमा भएको के थियो भन्दाखेरि जब सीतादेवी अग्निबाट बाहिर आउनुभयो त्यो बेलामा मूल सीतालाई अग्निदेवले आफ्नो साथमा लिएर आफ्नो लोकमा लगेर राख्नुभएको थियो अरे। मूल सीता, जो ओरिजिनल सीता भन्छौँ नि, ओरिजिनल सीतालाई आफ्नो साथमा आफ्नो लोकमा लगेर राख्नुभएको थियो अरे अग्निदेवले। अनि जो डुप्लिकेट सीता हुनुहुन्छ, जो छाया सीता हुनुहुन्छ, अवास्तविक सीता हुनुहुन्छ, अवास्तविक सीतालाई चाहिँ रावणले आफ्नो साथमा लङ्का लिएर गएको थियो भनेर जब चैतन्य महाप्रभुले यस प्रकार भन्नुभयो त्यसपछि उहाँ ढुक्क हुनुभयो। त भन्न खोजेको राधारानीसँग पनि यही लीला हुन्छ। मूल राधा त नित्य श्रीकृष्णका साथमा विराजमान हुनुहुन्छ, किनकि उहाँ त श्रीकृष्ण नै हुनुहुन्छ। स्वयं श्रीकृष्ण ब्रह्मवैवर्त पुराणमा भन्नुहुन्छ, आवयो बुद्धिर्भेदम च यह करोति नराधम वास काल सूत्रे यावत चन्द्र दिवाकरै। अर्थात् यदि कुनै महामूढ महामूर्खले श्री राधारानी र ममा फरक देख्दछ, हामीलाई छुट्याउँदछ भनेदेखि त्यो आकाशमा चन्द्र सूर्य रौन्जेलसम्म काल सूत्र नरकमा बास बस्नु पर्दछ भनेर स्वयं श्रीकृष्ण भन्नुहुन्छ। अर्थात् राधालाई कृष्णबाट छुट्याउनै मिल्दैन, उहाँ त नित्य हो, स्वयं श्रीकृष्ण भन्नुहुन्छ। छुट्यायो भने त कालसूत्र नरकमा आकाशमा चन्द्र सूर्य रौन्जेलसम्म बस्नुपर्छ, यति ठुलो अपराध लाग्छ। भनेपछि अब कहीँ राधा कृष्णबाट अलग भएर बस्न सक्नुहुन्छ अभिमन्युसँग विवाह गरेर? त्यो सम्भव छैन। अभिमन्युसँग विवाह गर्नुभएको राधा उहाँ छाया राधा, अवास्तविक राधा, डुप्लिकेट राधा भनेर हामीहरूले बुझौँ। यो शास्त्रको प्रमाण हो। हामीले शास्त्रबाट बुझ्नुपर्छ, व्यक्तिहरूबाट होइन। सिरियलबाट पनि हामीहरूले बुझ्न मिल्दैन, किनभने सिरियल भनेको एउटा इन्टरटेनमेन्ट गर्नको लागि बनाएको हो। सिरियलहरूमा अब त्यो जुन हुन्छ नि भ्युवर्सहरू हेर्ने दर्शक श्रोताहरूलाई चाहिँ अब त्यहाँ एउटा एक्साइटमेन्ट, अब उनीहरूको दिमागमा केही चाख बढाउनको लागि त्यो बनाउने गर्दछन् सिनेमाहरू। त सिनेमाहरूको आधारमा हुँदैन, हामीले तत्त्वदर्शी गुरु, साधु सन्त र प्रामाणिक शास्त्रबाट हामीले बुझ्नुपर्छ। बृहद गौतमी तन्त्रमा के भनिएको छ? देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता सर्वलक्ष्मीमयी सर्वकान्त शिरोमणि पर। देवी कृष्णमयी, देवी कृष्णमयी, राधारानी भनेको कृष्ण नै हुनुहुन्छ है। देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता, राधारानी पनि परमेश्वर हुनुहुन्छ। श्रीकृष्णमा जति शक्ति छ राधामा त्यति नै शक्ति छ, अझ राधामा त त्योभन्दा पनि बढी शक्ति छ। शास्त्रमा लेखिएको छ राधाको एक नाम हो हरे। हरे किन भनियो भन्दाखेरि जसले हरिलाई पनि हरण गर्न सक्नुहुन्छ। त्यसमा गौडिया भक्तहरू हरे कृष्ण जप गर्नुहुन्छ। हरे भनेको राधाको नाम, तर अलि अप्रत्यक्ष नाम, किनभने गौराङ्ग महाप्रभु उहाँ आफै राधा हुनुहुन्छ, राधा भाव द्युति सुबलितम होइन। राधाले आफ्नो नाम जप्नुहुन्न, राधाले कृष्णको नाम लिनुहुन्छ, कृष्णले राधाको नाम जप्नुहुन्छ। हो, यो तत्त्व हामीहरूले बुझ्नुपर्छ है। चैतन्य चरितामृतमा त्यही भएर त भन्यो महाभाव स्वरूपा श्री राधा ठाकुरानी सर्वगुण खानी कृष्णकान्त शिरोमणि। कृष्णकान्त शिरोमणि, ल कृष्णका जति पनि प्रिया, जति पनि पत्नी, उहाँहरू सब मध्येको सबभन्दा श्रेष्ठ अरे। ल कृष्णका कति पत्नी हुनुहुन्छ, जस्तै द्वारकामा पनि 16,108 पत्नीहरू हुनुहुन्छ, वृन्दावनमा पनि हजारौँ लाखौँको सङ्ख्यामा कृष्णका प्रियाहरू हुनुहुन्छ। त उहाँहरू सबभन्दा पनि राधा चाहिँ सर्वश्रेष्ठ भनेर चैतन्य चरितामृतमा लेखियो, प्रामाणिक शास्त्रमा लेखियो। महाभाव स्वरूपिणी हुनुहुन्छ राधारानी, कृष्णकान्त शिरोमणि हुनुहुन्छ, अर्थात् कृष्णकी प्रियाहरूमध्येको सर्वश्रेष्ठ हुनुहुन्छ। कृष्णकी प्रिया, यहाँ कोही अभिमन्युकी प्रिया त भनेको छैन नि शास्त्रमा। कृष्णकी प्रिया भागवतको 10.30.28 पनि त्यही भनेको छ, अनयाराधितो नुनम भगवान हरि ईश्वर, जसले परमेश्वर हरिको अनन्य भावले आराधना गर्नुभयो। अनन्य भावले भने के? अरू कोही दोस्रोको नगरी केवल हरिलाई नै आफ्नो प्राणेश्वर मान्नुभयो उहाँ राधा। हैन, शास्त्रमा तमाम प्रमाण छन् कि तमाम प्रमाण छन्। मैले अघि नै भने कि राधारानीको एउटा माइक, एउटा कल्पित लीला भयो आयन घोष अभिमन्युसँग।
ए ओके ओके, कुरो यस्तो पो रहेछ। भनेपछि यो जुन डेप्थको कुरा छ चाहिँ यो हामीले सम्बन्धित विषयकै प्रोफेसनलिजम, प्रोफेसनल मान्छेहरू, गुरुहरूसँग आदि इत्यादिसँग बुझ्नुपर्ने रहेछ। यो बाहिर मिडियामा आएको जति पनि भ्रम छरिरहेका कुराहरू स्पेसल त्यो विषयको विधाको स्पेसलिस्टसँगै बुझ्नुपर्ने रहेछ, होइन त?
त नत्र जगतलाई शिक्षा दिनुहुने भगवान, भगवान जब पनि यस धरतीमा अवतार ग्रहण गरेर लीला गर्नुहुन्छ, उहाँले आफूले बनाएको शास्त्रको सम्मान गर्नुहुन्छ। शास्त्र अनुसार यदि कुनै पुरुषले परस्त्रीसँग सम्बन्ध राख्दछ भनेदेखि त्यो भनेको घोर पाप हो, महापाप हो, त्यो घोर पाप हो। अब जुन वेद विरुद्धको आचरण श्रीकृष्णले गर्नुहुन्छ, श्रीकृष्ण त स्वयं वेद स्वरूप हुनुहुन्छ, समस्त वेद शास्त्र पुराण उपनिषद सम्पूर्ण श्रीकृष्णले नै दिएको ज्ञान हो। गीतामा स्वयं श्रीकृष्ण के भन्नुहुन्छ? वेदेष्ट सर्वेर अहमेव वेद्यो, सम्पूर्ण वेद शास्त्रहरूबाट जान्न योग्य त म हुँ। वेदको निचोड नै श्रीकृष्ण हुनुहुन्छ, श्रीकृष्ण नै वेदको निष्कर्ष हो। अनि अब जसले वेद बनाउनु भयो, जो वेदको निष्कर्ष हुनुहुन्छ, अब के उहाँले आफ्नै वेदको नियम उल्लङ्घन गर्नुहुन्छ? त्यो कदापि हुँदैन। त वेदमा के लेखेको छ? परस्त्रीसँग सम्बन्ध राख्नु भनेको त्यो घोर महापाप हो। जसले परस्त्रीसँग सम्बन्ध राख्दछ ऊ मृत्युपछि नरकलोकमा जानुपर्छ। नरकमा गएर उसले त्यहाँ फलामकी स्त्री हुन्छन्, त्यो पनि दन्दन्ती बलेकी अग्निरूपी, उनलाई आलिङ्गन गर्नुपर्छ हजारौँ वर्षसम्म, र फेरि संसारमा जन्मिएर अब अस्थिहीन प्राणी भएर जन्मनुपर्छ, शास्त्रमा लेखिएको छ, अथवा हड्डी नभएका प्राणीहरू जस्तै लामखुट्टे, गणेउला, यस्तै यस्तै जनावरहरू भएर जन्मनुपर्छ। भने यति घोर पाप, अब के भगवान्ले त्यति घोर पाप गर्नुहुन्छ होला त? भगवान् जो परम पवित्र हुनुहुन्छ, सच्चिदानन्दमय हुनुहुन्छ, त्यो सम्भव हुँदैन। त्यस कारणले हामीले बुझ्नु कोबाट पर्छ भन्दा एकदम तत्त्वदर्शी सद्गुरुबाट बुझ्नुपर्छ।
त आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई आजको यस हाम्रो कार्यक्रम कस्तो लाग्यो? आशा गर्दछु, हुन त मैले पनि आज धेरै मिस्ट्रीका धेरै कुराहरूको विषयमा नलेज लिन पाएँ। आशा गर्दछु तपाईँहरूले पनि केही कुराहरूको नलेज लिन पाउनुभयो होला। तपाईँलाई हाम्रो यस कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूमा पनि यदि इन the case त्यस्ता केही कुराहरू अझ पनि अनक्लियर छ भने कमेन्टमा लेख्नुहोला, हामी रिप्लाई गर्न प्रयास गर्नेछौँ। र आजको भिडियो एकदमै इन्फर्मेटिभ पनि रह्यो। आशा गर्दछु तपाईँलाई हाम्रो भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला भन्दै म प्रस्तुता बिदा माग्न चाहन्छु। जय राधे।